दुईटा प्रचण्डका बीच उभिएका छौँ। त्यस कारणले यो प्रचण्ड गर्मीको रात तापले खरिएका आमा बुवालाई सम्मान गर्छ। मञ्चमा आजको विशेष नेतृत्व हाम्रो नन्दकिशोर भारद्वाज महाराज, हामी सबैका आस्थाका धरोहर, जसले झापा जिल्लामा ठुलो क्रान्ति गर्नुभएको छ, गौ सेवाको क्रान्ति गर्नुभएको छ, उहाँलाई ताली बजाएर सम्मान गर्नु। तपाईँको तालीमा दम भएन। हामीले धेरै कुरा गर्नु छ। अब हामी आउँदैछौँ हजुरका बिचमा, अब हामी आउँदैछौँ। त्यस कारणले तालीमा अलिक जोरदारले बजाइदिनु नन्दकिशोर महाराजलाई। झापाको साह्रै ठुलो सम्मान बढाउनु भएको छ। त्यस्तै हाम्रो लक्ष्मी गुरुजी, हाम्रो साधुटार गुरुकुल संस्कृत वेद विद्याश्रम विद्यालयका प्राचार्य आचार्यवर श्री अध्यक्ष हाम्रो गुरु लक्ष्मी खतिवडा गुरुलाई पनि सम्मान गरौँ। त्यस्तै हाम्रो नयाँ वृन्दावन धामका संस्थापक हाम्रो शास्त्रीजी गुरु दीनबन्धु शास्त्रीजी, पाञ्चालिका स्वामीजी श्री अच्युत स्वामीजी, म सबै मञ्चस्थ आदरणीय विद्वानहरूलाई सम्मान गर्छु। म आज दुईटा कुरामा उपस्थित छु। एउटा हाम्रो धरानको विशाल र्याली थियो, जो हजारौँको अविरल अविश्रान्त गतिमा र्याली थियो धरान प्रवेश गर्ने। त्यसमा सरकारले रोको, धेरै ठाउँका व्यक्तिहरूलाई रोको, सरकारलाई थाहा भयो आज हजारौँ मान्छेहरू धरान प्रवेश गर्दैछन् भन्ने बित्तिकै त्राइमाम त्राइमाम भएर हेटौँडादेखिका झापादेखिका सारा पुलिस प्रशासन उभ्याएर हामीलाई धरान प्रवेशमा निषेध गर्ने। त्यो अवस्थामा झापाबाट गएका पचासौँ बसहरूलाई रोक्यो। त्यसमध्ये लक्ष्मी गुरुलाई चार पाएर रोकेको थियो। लक्ष्मी गुरुको त्यो म हेरिरहेको थिएँ भिडियोमा, म यात्रामा पनि थिएँ, घरिघरि बाबुहरूले देखाउँदै थिए। उहाँले साह्रै ठुलो साहसका रूपमा यो चार पानीमा बसेर अर्को क्रान्ति सुरु गर्नुभयो। मलाई असह्य भयो, म त यात्रामा छु त पीडा भयो। एउटा योगीले त्यहाँ तपस्या सुरु गर्नुभएको छ। म त सभा सकेपछि उहाँलाई भेट्न जान्छु भन्ने थियो। त्यो सभा सकिँदा गुरु निक्लिसक्नुभयो भनेपछि म चतरा गएँ। राति 9 बजी उहाँसँग कुरा गरेँ, गुरुदेव धन्यवाद छ भयो। त्यसै ठाउँ ठाउँका गाडीहरू रोकियो र त्यस दिन उहाँले गरेको त्यागलाई हामी सबैले सम्मान गरेर ताली बजाउँ। एउटा र्याली इटरीबाट धरान जाँदै थियो, अर्को र्याली चार पानेबाट इटरीतिर गइरहेको थियो। त्यही सारा गुरुहरूलाई ल्याएर उहाँले साह्रै ठुलो आन्दोलनको प्रारम्भ गर्नुभएको थियो। एउटा उहाँलाई म धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूले जो गर्नुभयो सभालाई धन्यवाद दिन चाहन्छु। र एउटा कुरो के छ भने यो मुलुकमा राणाहरूले शासन गरे, एकतन्त्रीय जानिया शासन भयो, तर कोही साधु कहिल्यै बोलेनन्, याद गर्नुहोला। त्यसपछि शाह वंशको शासन चलो, त्यतिखेर पनि कोही साधुहरू बाटामा निक्लेनन्, कसैले केही प्रतिकार गरेनन्। त्यस पछाडि राजतन्त्र पञ्चायती व्यवस्था आयो, त्यसमा पनि कहिल्यै साधु बोलेनन्, सडकमा निक्लेनन्। त्यस पछाडि बहुदल आयो, त्यस बेला पनि साधु सन्त मौन रहिरहे। त्यस पछाडि राजतन्त्र समाप्त भयो, कोही साधु सन्त यो मुलुकमा बोलेनन्। त्यस पछाडि फेरि गणतन्त्र लोकतन्त्र आयो, एउटै साधु बोलेनन्, चल्दै रहन्छ ठिकै छ भनिरहे। फेरि गणतन्त्र आयो, त्यस बेला पनि साधु सन्तले त्यति उच्छृङ्खल रूपमा अगाडि उभिएनन्। त्यस पछाडि धर्मनिरपेक्ष भयो। केही केही प्रयत्न हामीले गऱ्यौँ, लडाइँ गऱ्यौँ, पानीका फोरा अश्रु ग्यासदेखि लिएर काठमाडौँको माइतीघर मण्डलाका यो माइतीघर मण्डला, त्यस पछाडि गएर गौशाला, यी सबैतिरबाट बानेश्वरलाई घेराबन्दीमा लाग्नका लागि गर्नका लागि हामी सबै लाग्यौँ। त्यस पछाडि हामीले सोच्यौँ अब ठिकै छ, चल्दै रहन्छ, राम्रै होला भन्ने हाम्रो पनि विचार थियो। तर धर्मनिरपेक्षको परिभाषा त्यस किताबमा, त्यस ग्रन्थमा, त्यो संविधानमा जे लेखे पनि त्यसको अर्थ दुईटा लाग्यो। एउटा हिन्दूहरूमाथि घोडा चढेर यिनीहरूलाई वध गर्नु, तेजो वध गर्नु, अर्को अर्थ लागेछ देशभरि क्रिस्चियन धर्मको प्रचार गर्नु। यी दुईटा मात्रै अर्थ रह्यो अर्थ निरपेक्षको। यस कारणले हेर्नुहोस्, अब चाहिँ हामी चुप्प लागेर बस्ने अवस्था मुलुकमा रहेन। अब एउटा आग्रह छ, अबको चुनावमा हामी यो र्याली गर्दै गर्छौँ, सभा गर्दै गर्छौँ, नेपाल बन्द अब रोकिँदैन।
यसै प्रकारले हामी स्वामीजीसँग सल्लाह गरेर मेची महाकालीसम्म एकै दिन एकैचोटि सारा मुलुक ठप्प पार्न सक्ने यी सन्तहरूसँग क्षमता छ। तर के हुन्छ भने एउटा पनि आउँछ, महाराजजी हजुर त साधु सन्त हो, के पुलिस पनि बिचरा त्यही भन्छन्, साधु सन्तले केही केही नगर्नु है, झगडा गर्नु हुँदैन, लडाइँ गर्नु हुँदैन, साधु सन्तले त हामीलाई उपदेश भन्ने सबै प्रहरीले पनि हामीलाई सम्झाउँछन्। फेरि ल हेर्नु, नेता पनि आउँछ सम्झाउँछ। इटरीमा आन्दोलनको कार्यक्रम गएको हजारौँ फोन आए, महाराज नगरिदिनु, महाराज नगइदिनु, महाराज यो सभा रोकिदिनु भएर। काले हामीलाई सबै सम्झाउँछन्, तर त्यो धरानमा गोरु काट्नेलाई सम्झाउन सरकार जान्छ, न गाउँले जान्छ, न पढे लेखेको व्यक्ति जान्छ। धरानमा गोरु काटिरहने, हामीलाई चाहिँ सम्झाइरहने। त्यही कारणले यिनका उपदेश सबै सुनिसक्यौँ, हामीले सबै सुनिसक्यौँ। ए हाम्रा प्रेमजीको पनि सुनिसक्यौँ, के अरे हाम्रो प्रसादजीको पनि सुनिसक्यौँ, अघि राम्रो प्रवचन उपदेश गर्नुभयो हामीलाई। हाम्रो अर्काजीको पनि सुन्यौँ, हामी सबैका प्रवचन सुनिसक्यौँ। अबको संविधानको चुनावमा हामीले उठाएका सभासदलाई भोट दिने कि नदिने भन्नु, यो चाहिँ माग्न आएको म। अब कम्युनिस्टलाई दिनुभयो त्यसको दुर्गति यो भयो, काङ्ग्रेसलाई दिनुभयो, आज काङ्ग्रेसको विज्ञप्ति पत्रमा आज गौरव गोरुको विषयमा एउटा शब्द आएन। हामी मान्थ्यौँ काङ्ग्रेसले त अलिअलि धर्म बोकेकै होला भन्ने थियो, उसले पनि उठाएन। अब प्रचण्डजीको त विषय भएन, हिजो अघि नै भन्नु गाउँ गाउँमा गोरु र गाई काटेर खाएका हुन्, यिनैले त हुने होइन, यिनैले हुन् हाम्रा गाउँका गाई गोरु गोठबाट लगेर जङ्गलमा काटी काटी खाएका। कारण यिनको प्रेस विज्ञप्तिमा गाई र गोरुको नाम आउनै भएन, अरू पार्टीले बोल्दै बोलेन। यस कारणले आजसम्म हामीले ठिकै छ मरोस् जे गरोस् गरोस् भनेका थियौँ। अब त्यो अवस्था नरहेको हुनाले देखिहाल्नुभयो, हामी अहिले पूर्वाञ्चलका साधु एउटै ट्रकमा छौँ। अब पर्सि देवघाटमा एउटै ट्रकमा हुन्छौँ, धनगढीमा एउटै ट्रकमा हुन्छौँ, एउटै संवाद हुन्छ, एउटै यात्रा हुन्छ, एउटै अभियान हुन्छ। अबको संसदमा हाम्रा मान्छे जानुपर्छ। यिनका निरपेक्ष संविधानलाई च्यातेर गण्डकीमा सद्गति गरेर फर्किएपछि मात्रै हाम्रो यात्रा रोकिन्छ। याद गर्नु, हाम्रो यात्रा त्यहाँसम्मको हो। हामीले 3 वर्षको यात्रा तय गरेर यात्रा प्रारम्भ, 3 वर्षको यात्रा हो हाम्रो। यहाँ धरा के अरे बिर्तामोडमा आए, सभा गरे, बोले, जोगीहरू ठन्डाराम भन्नु होला, होइन त्यसो होइन। हाम्रो यात्रा अब 3 वर्षको छ। गुरुहरूले पनि याद गर्नुहोला, अब यो झापामा कसलाई उठाउँदा हाम्रो कुरा बोल्छ, हाम्रो कुरा लागू हुन्छ। हाम्रो चाहिँ हिन्दू राष्ट्रको संविधान गाई हत्या गर्नेलाई जेलमा लगेर कोच्ने खालको संविधान जबसम्म यी साधुहरूले निर्माण गर्दैनन् तबसम्म यात्रा फर्कँदैन। अब त तपाईँहरूको पनि घैँटामा घाम लागेको पक्कै छ, किनभने तपाईँहरू पनि त कम्युनिस्ट हो नि, कोही कम्युनिस्ट कोही काङ्ग्रेस। यहाँ पो हाम्रो मुख हेरेर आएको हो त, सिधा सिधा कुरा गरौँ न। अस्तिको भोटमा तपाईँहरूले कसैले कम्युनिस्टलाई दिनुभयो, कसैलाई काङ्ग्रेसलाई दिनुभयो, कसैलाई माओवादीलाई दिनुभयो। लाज पचाउन कति भक्त आएका छन् यहाँ, लाज पचाउन। जगतगुरुले के भन्ने हुन्, लक्ष्मी गुरुले के भन्ने हुन्, हाम्रो गुरुकुल हो, ये सबै नन्दकिशोरजीले के भन्नुहुने हो भनेर तपाईँहरू यी अर्जुन धाराका अग्निहोत्रीले के भन्ने हुन् भनेर लाजले आएको हो, त्यहाँ जाने गरेको हुनाले। तर अझै पनि तपाईँको ढुकढुकीमा काङ्ग्रेस र कम्युनिस्ट बसेको छ। जबसम्म काङ्ग्रेस र कम्युनिस्टलाई तिलाञ्जली दिनुहुन्न तबसम्म हाम्रो मुख हेर्दा पनि तपाईँहरूलाई कल्याण हुँदैन। किनभने आजसम्म हामीले विश्वासै गरेको थियो कम्युनिस्ट ठिक काङ्ग्रेस ठिक भएर, तर आज जुन गति, जुन अप्ठ्यारो, जुन असजिलो, जुन सङ्कट सनातन धर्मले भोगिरहेको छ, देखिरहेको छ, यस कारणले हामी अब अत्यन्तै दुःखी छौँ, खिन्न छौँ। हेर्नुहोस्, मेरो त 8 पल्ट अपरेसन, 8 पटक अपरेसन गरेको छ यही भद्रपुरमा। यो अपरेसन 8 पल्ट गरेको उति भद्रपुरमा। त्यतिखेर मिसिन थिएन। यो कानको अपरेसन एउटा चक्कुले काट्थ्यो, चक्कुले यसरी। त्यो अवस्थादेखि 8-10 पल्ट काटेको शरीर यस्तो प्रचण्ड गर्मीमा यहाँ सुख भोग्न, मस्ती गर्न, नाटक देखाउन, नौकटङ्की देखाउन, तमासा गर्न हामी पक्कै आएको होइन। यो सबैले बुझिदिनु होला। यस कारणले मेरो विनीत आग्रह छ, प्रार्थना छ, अबको चुनावमा छोडिदिनु त्यो परम्परागत दिएका भोट दिएका व्यक्तिलाई। असल राम्रो व्यक्ति 100 जना सांसद पुर्यायो भने यी चाण्डालहरूलाई एकै ठाउँ सिद्ध्याउँछन् हाम्रा मान्छेले। ए लक्ष्मी गुरु जस्ता व्यक्ति त्यहाँ पुग्नुभयो भने कल्पना गर्नुहोस्, हाम्रो दिग्विजय हुन्छ, हाम्रो दिग्विजय। अबको यात्रा दिग्विजयको हो।
यस कारणले मेरो आग्रह छ, अब भोट दिँदा हजारपल्ट सोध्नु हो, अहिले प्लानिङ बनाऊ, अहिले हामी छलफल गर्छौँ, अहिले हामी झापामा बहस गर्छौँ, संवाद गर्छौँ। यति मैले होइन, हजारौँलाई राखेर संवाद गरेर अब असल हाम्रो कुरा बोल्ने, सामाजिक सद्भाव नभड्काउने, हाम्रो सनातन अस्तित्व र अस्मितालाई बचाइरहने कुरालाई जसले समर्थन गर्छ त्यसै व्यक्तिलाई चुनावमा भोट दिएर हामीले नयाँ संविधान बनाउनु छ। यही नै हाम्रो विषय हो, यही नै हाम्रो लक्ष्य हो, यही नै हाम्रो गन्तव्य हो। यिनै कुरा गर्दा यो प्रचण्ड गर्मी, यो तातो घाममा झापाका बुवा आमाहरू आइदिनु भयो, सबैलाई म कृतज्ञता अभिनन्दन गर्छु। पूर्वाञ्चलकी प्रसिद्ध भागवत वाचिका माता वृन्दा पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि ताली बजाएर स्वागत गरौँ। नारी अस्तित्वको व्यक्तित्व उहाँलाई पनि सम्मान गर्छु र सबै गुरुजनहरूलाई यहाँ पर सबै विद्वानहरू बस्नु भएको छ, यही आग्रह छ, अबको चुनावमा हामीले संविधान परिवर्तन गराउनु पर्छ। गरिनौनु भने तपाईँका घरमा गाई काटिन्छन्, गोरु काटिन्छन्, माई काटिन्छन्, सारा वंश काटिन्छन्, पुराण जलाइन्छन्, वेदमाथि पिसाब फेरिन्छ। त्यतिखेर तपाईँ के उत्तर दिनुहुन्छ? के उत्तर दिनुहुन्छ? तपाईँको वेदलाई अगाडि धरानमा गाई काट्दा तपाईँ टुलु टुलु हेर्नु भएको छ, धरानबाट बिर्तामोड टाढा हो र? टाढा हो? यहाँ आएर वेद जलाउन कति बेर लाग्छ। यस कारणले जसलाई वेदप्रति निष्ठा छ, वैदिक सनातन धर्मप्रति निष्ठा छ, गाई गोरुप्रति निष्ठा छ भने अबको चुनावमा अवश्य सोचिदिनु होला। हामी बहस गर्छौँ, संवाद गर्छौँ, जसरी यो मुलुकको हित हुन्छ त्यस कुरामा हामी लाग्छौँ। यिनै कुरा गर्दै सबै यहाँ उपस्थित गुरुजन आचार्यजनलाई अभिनन्दन गर्दै, तपाईँहरू आमा बुवालाई पनि सम्मान गर्दै म यहाँहरूबाट ओझेलमा पर्छु। तर हामी धेरै उदाउनु छ, अत्यन्तै उदाउनु छ। यस कारणले अहिले मात्रै ओझेलमा हो, हामी ठाउँ ठाउँ उपस्थित हुन्छौँ, ठाउँ ठाउँ उपस्थित हुन्छौँ, ठाउँ ठाउँ सभामा पुग्छौँ र थाहा हुन्छ यहाँ त जगद्गुरु पनि उभिएको छ, सारा सन्तहरू उभिएका छन् भन्ने कुरा कमसेकम सन्देश पुगोस् भन्ने कुरा हामीले सोचेका छौँ। यिनै कुरा गर्दै आज उपस्थित भएका सबै महानुभावहरूलाई हृदयबाट सम्मान गर्दै मेरा भाइलाई विराम दिएँ। तीर्थमय नेपाल आमाको, महाकाली गङ्गाको, सप्तकर्णाली गङ्गाको, सप्तगण्डकी गङ्गाको, सप्तकौशिकी गङ्गाको, कनका गङ्गाको, मेची गङ्गाको, वैदिक सनातन धर्मको, गौ माताको नमः पार्वती पतये हर